अब हेर्नु, आरोप त मलाई गोर्खाल्यान्डै बेच्यो भने पनि लगाएको नि, गोर्खाल्यान्ड थियो र बेच्नु मैले भन्नुहोस् त। यो आरोप त राजनीतिमा एउटा लगाउने एउटा प्रथा हो नि।
अहिले पट्टाको कुरा छ, यो 5 डेसिमल हो कि पुरै पाउने हो कि मानिसहरू अन्यलमा छ, यसको विरोधको आवाजहरू पनि उठिरहेको छ, कसरी हो?
खासमा अन्य मान्छेहरू अन्यलमा छैन। हेर्नुहोस्, रिपोर्टर लिडरहरू अलिक अन्यलता भएको हो। किन क्लियर नोटिफिकेसन निक्लेको छ नि त, सर्वे चाहिँ जस्तो छ त्यस्तै गर्नुपर्छ भनेर एज वेयर it is एउटा नोटिफिकेसन निक्लेको छ, त्यो नोटिफिकेसन दिएको छ। तर अहिले एटलिस्ट मेरो हिसाबमा चाहिँ हेर्नुहोस्, हाम्रो मान्छेको राम श्याम जसको भए पनि हामी कति, हाम्रो कति एकर हाम्रो ल्यान्ड छ, 2 एकर छ, 5 डेसिमल छ, 10 डेसिमल छ, एटलिस्ट सर्वे गएर कमसेकम रामको नाममा यति रहेछ अकुपेन्सी भन्ने ल्यान्डमा रेकर्ड हुन्छ नि त, बुझ्नु भएन? त्यहाँबाट कमसेकम
तर त्यो नोटिफिकेसन स्पष्ट छ र दाजु, जति छ त्यतिको सर्वे गर्नु चाहिँ भनेको छ, तर जति जमिन छ त्यति दिन्छु भनेको छैन
मैले भने, मैले तपाईँलाई के भने अहिले मैले के एन्सर के दिन्छु सुन्नुहोस् न, मैले तपाईँलाई के एन्सर, अहिलेको जुन नोटिफिकेसन छ मैले जति छ त्यति सर्वे गर भनेर निक्लेको छ।
रेकर्डमा।
मैले अहिले पट्टाको कुरा गरेको छैन, मैले अहिले सर्वे कुरा गर्दैछु। एटलिस्ट केही नभए पनि अब तपाईँको जमिन यहाँ सिन्कोनामा बस्नुहुन्छ र तपाईँको जमिन छ अब, तर ल्यान्ड रिफर्ममा तपाईँ बस्दैछ भनेर रेकर्ड छैन नि, पोजिसन रेकर्ड छैन नि त। एटलिस्ट केही नभए पनि मेरो टाइममा हाम्रो मान्छेहरूको पोजिसन रेकर्डमा बनियोस् न, त्यहाँ अर्कोले आएर मैले सकेन अरे, अर्कोले आएर त्यो पोजिसनमाथि फाइट गर्छ नि त। एक स्टेप त हामी अगाडि बढ्दैछौँ नि।
यस्तो कुरा पनि आउँछ दाजु, यो कम्पनीहरूले अथवा हामी चाहिँ जुन जमिनमा छ त्यसको पर्मिसिभ पोजिसन हामीसित छ, अनि जुन स्किमबाट जमिन दिइँदैछ त्यो स्किम ल्यान्डलेसहरूलाई दिने हो, अनि हामीलाई पर्मिसिभ पोजिसनबाट हटाएर यो ल्यान्डलेसहरूलाई दिने जमिन दिने भनेर तपाईँलाई आरोप लाग्दै आएको छ।
अब हेर्नु, आरोप त मलाई गोर्खाल्यान्डै बेच्यो भने पनि लगाएको नि, गोर्खाल्यान्ड थियो र बेच्नु मैले भन्नुहोस् त। यो आरोप त राजनीतिमा एउटा लगाउने एउटा प्रथा हो नि, बुझ्नु भएन?
त्यसको अलिक टेक्निकल कुरा गर्नुहोस् न त, कस्तो पर्मिसिभ पोजिसनमा पहिला थियो त्यो जम्मै
अब तपाईँलाई मैले होइन, तपाईँलाई मैले टेक्निकल कुरा पहिला गरेको छु, नोटिफिकेसन पढ्नुभयो, त्यहाँ पट्टाको कुरा छैन, अहिले पोजिसनको कुरा मात्र छ, कति छ तपाईँको जमिन नाप्ने, बुझ्नु भएन? फर्स्ट थियो, फर्स्ट नोटिफिकेसन डेसिमलको पट्टाको कुरा थियो।
तपाईँको स्पष्ट कुरा अहिले नै यति डेसिमल दिइहाल्छ भन्ने चाहिँ छैन।
छैन छैन, म एकदम म तपाईँलाई छैन। अहिलेको नोटिफिकेसन के छ भने अहिले तपाईँहरूको सर्वे गर्ने कति छ भन्ने, बुझ्नु भएन? त्यहाँदेखि सर्वे सब कम्प्लिट भयो, त्यहाँबाट हामी फाइट गर्ने। किनभने कतिवटा ठाउँमा 4 एकर 3 एकर तपाईँहरूलाई निर्पानीतिर पाइरहेको छ नि त, जति थियो त्यति सर्वे गरेकोहरू। तर उनीहरूको लामो लडाइँ थियो, तर उनीहरू लड्दै आयो नि त। तर मैले भनेको अब जति अहिले हाम्रो सर्वे हुँदैछ त्यो सर्वे त कमसेकम अहिले यतिको यसको पोजिसन र भनेर गभर्मेन्ट ल्यान्ड रिफर्ममा रेकर्ड हुन्छ नि, हाम्रो राम्रो रेकर्ड सल्लु भन्नुहोस् त, अहिले हाम्रोमा छैन नि त।
यसको नोटिफिकेसन डिएम मार्फत आयो, अनि जिटिएलाई
डिएम होइन, government land reform government West बङ्गालबाट आएको
डिएम मार्फत नै थियो पहिलाको नोटिफिकेसन होइन?
होइन, वेस्ट बङ्गालको मतलब ल्यान्ड रिफर्म डिपार्टमेन्टमै आउँछ।
अनि जिटिएलाई चाहिँ यो लागू गर्नमा किन हतार होला भनेर पनि
लागु गर्नु हतार छैन, अहिले पनि मलाई हतार छैन। हेर्नुहोस्, लागु गर्नु मलाई लागु गर्नु मलाई गर्नु हतार छैन, तर मेरो कन्सेप्टमा चाहिँ मेरो के अरे मेरो लिडरसिपमा चाहिँ कमसेकम हाम्रो मान्छेको जमिन उहाँहरूको नाममा होस् भन्ने मेरो आकाङ्क्षा हो, बुझ्नु भएन? मेरो लिडरसिपमा मेरो मान्छेको नाममा जुन अहिले उहिलेदेखिको बसेको हाम्रो नामकरण भएको छैन, हाम्रो नामकरण होस् न भन्ने मेरो आकाङ्क्षा हो। ए हतार छैन यसमा, कसैलाई जबरजस्ती पनि छैन, फोर्सफुल्ली पनि छैन।
यो सबैसित सबैतिर विरोध हुँदाखेरि तपाईँले यो फिर्ता पनि लिनुपर्ने अवस्था आएको थियो, अब फेरि त्यस्तो अवस्था आउँदैन अहिले पनि।
होइन होइन, मैले भने त उहाँहरूले अब म के अरे अहिले पनि भन्छु, म सबै कुरो जान्दिनँ। मलाई इच्छा थियो कि मेरो मान्छेको नाममा जमिन होस्, तर मैले जुन चिज ल्याएँ मान्छेको नाममा जमिन हुन्थ्यो तर कम्ती हुन्थ्यो रहेछ, कसैको बेसी थियो रहेछ, उहाँहरूले विरोध गर्नु पाएँ नि, त्यहाँ मैले त एक्सेप्ट गरेँ नि त। एक्सेप्ट गरेर मैले फेरि गभर्मेन्टलाई बुझाएँ, गभर्मेन्टलाई बुझाएर अर्को नोटिफिकेसन ल्याएँ जुन चाहिँ हामीले सबै जमिन नापिदिए जाओस् भनेर। अब सपोज मेरो लिडरसिपमा हाम्रो कमसेकम रामको श्यामको जसको पनि होस्, यो चाहिँ यति जमिन चाहिँ यसकोमा छ है भन्ने गभर्मेन्टको खातामा पस्यो भने त्यहाँ अर्को म लिडर होला मेरो पछाडि, उसले फाइट गर्नु उसलाई सजिलो पर्छ।
यो बिचमा नि अहिले राजु विष्टको मुखबाट वार्ताको कुरा आइरहेछ, कसरी हेर्नु भएको छ?
राम्रो हो, कुनै पनि पोजिटिभ प्रोस्पेक्टिभ कुरा डायलग खोलेर हाम्रो जातिको उन्मुक्ति हुन्छ भने धेरै राम्रो कुरो।